बोरामा माटो भरिएको छ। बाँस जोडेर जाली झैँ बनाइएको संरचना नदीमा गाडिएको छ। केही जाली महाकाली नदी नजिकै तयारी अवस्थामा रहेका छन्। कोही तार कस्दै छन् त कोही माटो राखिएका बोरा जालीमा भरान गर्दैछन्। कञ्चनपुरको दोधारा चाँदनी 10 कुतिया गबरमा केही दिन यता स्थानीय यसरी नै जैविक तटबन्ध निर्माणको काम गरिरहेका छन्। महाकाली र जोगबुढा नदीले घेरेर बाढी तथा कटानको जोखिममा रहेको कुतिया कवर बस्ती जोगाउन जैविक तटबन्ध निर्माण कार्य भइरहेको हो। दोधारा चाँदनी नगरपालिकाको रु 2,95,000 र अन्य केही सङ्घ संस्था र स्थानीयको सहयोगमा जैविक तटबन्ध निर्माण भइरहेको स्थानीय ऐनबहादुर सुनारले बताएका छन्। कटानको जोखिम भएको ठाउँमा तटबन्ध निर्माण भइरहेको हो। वर्षातमा महाकाली उर्लेर आउँछ, कटान गरेर खेतीयोग्य जमिन बगाएर लैजान्छ, उनले भनेका छन्। जैविक तटबन्धले केही हदसम्म कटान रोक्ने विश्वाससहित यो काम गर्दैछौँ। उहाँका अनुसार 2 साताभित्र जैविक तटबन्धको काम सम्पन्न हुनेछ। कुतिया कबरवासीले महाकाली नदी र जोगबुढा नदीमा आउने बाढी र कटानले हरेक वर्ष शास्ति भोग्दै आएका छन्। यहाँ पक्की तटबन्ध नहुँदा अधिकांश नागरिकको खेतीयोग्य जमिन कटान गरेर बगर बनाएको छ। स्थानीय प्रेमबहादुर कार्कीले पक्की तटबन्धन निर्माणका लागि बारम्बार माग गर्दा पनि सुनवाई नभएको गुनासो गरेका छन्। महाकालीमा पक्की तटबन्ध निर्माण गरिनुपर्छ भन्ने कुतिया कबरवासीको एउटै माग हो। यसका लागि सम्बन्धित निकायमा धेरै धायौँ तर हाम्रो माग कसैले सम्बोधन गरेनन्। उनले भनेका छन्, पक्की तटबन्ध निर्माण भए थप कटान हुन्थेन, समस्याको दीर्घकालीन समाधान पनि हुन्थ्यो। पक्की तटबन्ध निर्माण नगर्दा वर्षेनी अस्थायी तटबन्ध बनाएर बजेट खेर गइरहेको उनको भनाइरहेको छ। पक्की तटबन्ध छैन, थोरै भए पनि कटान रोकथाम हुन्छ कि भनेर हरेक वर्ष यसै गरी अस्थायी तटबन्ध बनाउँछौँ तर बगेर खेर जान्छ। योभन्दा त एकमुष्ट पक्की तटबन्ध गरेर नागरिकको समस्या समाधान र सरकारको बजेटको सदुपयोग गरे हुन्थ्यो नि उनले सुझाव दिएका छन्। दोधारा चाँदनी नगरपालिकाका प्रमुख किशोर कुमार लिम्बूले स्थानीय तहको बजेटले मात्रै महाकालीमा पक्की तटबन्धन निर्माण गर्न नसकिने बताएका छन्। पक्की तटबन्धन निर्माणका लागि प्रदेश र सङ्घ सरकारले चासो देखाउनु पर्ने उनको भनाइरहेको छ। हाम्रो बजेटले मात्रै पक्की तटबन्ध निर्माण गर्न सकिँदैन, कटान रोकथामका लागि पक्की तटबन्ध नै अन्तिम विकल्प हो। यसमा प्रदेश र सङ्घ सरकारले गम्भीर बन्नुपर्छ उनले भनेका छन्। यसैगरी मनसुनी वायुको प्रभावका कारण भएको वर्षाले देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबान जस्ता विपदहरू निम्त्याएको अधिकारीहरूले बताएका छन्। उनीहरूले त्यस्ता विपद निम्तिएका स्थानहरूमा खोजी, उद्धार तथा राहतका कार्यक्रमहरू भइरहेको जानकारी दिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशभरि मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। त्यसका कारणले देशैभरि आंशिकदेखि साधारण खालको मौसम बदलिरहेको अवस्था रहेको छ। विभागका अनुसार हाल बागमती, कोशी र गण्डकी प्रदेशको केही स्थान तथा बाँकी प्रदेशका एकाध स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा भइरहेको छ। विभागका अधिकारीहरूले दिएको जानकारी अनुसार यो साताभरि नै देशका लगभग अधिकांश स्थानमा वर्षा हुने सम्भावना रहेको छ। उनीहरूले वर्षाले निम्त्याउन सक्ने विभिन्न विपदबारे सतर्कता अपनाउन पनि सर्वसाधारणलाई आग्रह गरेका छन्। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले दिएको जानकारी अनुसार विशेष गरी अहिले नेपालका कोशी, मधेस र गण्डकी प्रदेशका विभिन्न स्थानहरूमा मनसुनी विपदका घटनाहरू देखिएका छन्। मंगलबार रातिदेखि अविरल वर्षा हुँदा कोशी र मधेस प्रदेशका केही जिल्लाहरूमा डुबानको समस्या उत्पन्न भएको छ। उनले भनेका छन्, गण्डकी प्रदेशका केही जिल्लामा भने पहिरो पनि गएको छ। अधिकारीले कोशी प्रदेशको ओखलढुङ्गा जिल्लामा एउटा पहिरोमा परेर एकजनाको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। घाइतेहरूलाई सेनाको हेलिकप्टर पठाएर उपचारको लागि काठमाडौँ ल्याउन लागि उनले बताएका छन्। त्यस्तै गण्डकी प्रदेशको लमजुङमा पहिरोमा परेर एकै घरका 4 जना हराइरहेको र उनीहरूको खोजी कार्य गरिरहेको पनि जारी गरेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार अहिले देशैभरिका विभिन्न खोला तथा नदीहरूमा पानीको सतह बढिरहेको छ।
खोला तथा नदीहरू जलसतह बढ्ने क्रम यो साताभरि नै जारी रहने उसको पूर्वानुमान रहेको छ। यद्यपि हालसम्म देशका अधिकांश नदीहरूमा जलसतह अति उच्च जोखिमको अवस्था नपुगेको बुधबार बिहान जारी बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले सामाजिक सञ्जाल मार्फत सतर्कता अपनाउन सूचनाहरू जारी गरिरहेको छ। उसले नदीको तटीय क्षेत्र र डुबान भइरहेको उच्च भूभागमा रहनेहरूलाई सतर्कता अपनाउन पनि आग्रह गरेको छ। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले दिएको जानकारी अनुसार अहिले देशैभरि प्रभावित क्षेत्रमा खोजी, उद्धार र राहत कार्य जारी रहेको छ। उनले भनेका छन्, अहिले हामीले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई जिल्ला नछाड्न निर्देशन दिएका छौँ। केन्द्रदेखि स्थानीय तहसम्मका विपद समितिहरू अहिले सक्रिय भएका छन् र आवश्यक कार्यको साथै समन्वय पनि गरिरहेका छन्। उनले बाढी तथा डुबान प्रभावित क्षेत्रमा पहिले नै एसएमएस मार्फत मानिसहरूलाई जानकारी दिने काम पनि गरिएको बताएका छन्। जल तथा मौसम विज्ञान विभागले केही वर्षदेखि त्यस्तो पूर्व सूचना दिँदै आइरहेको छ। यसैगरी अधिकारीहरूले मनसुनी वर्षा बढिरहेकाले सतर्कता अपनाउन आग्रह गरिरहेका छन्। सम्भावित प्रभावित क्षेत्रका मानिसहरूले सतर्कता अपनाएमा जनधनको क्षति न्यूनीकरणमा सहयोग पुग्ने उनीहरूको भनाइरहेको छ। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको विवरण अनुसार एक सातामा देशभरि बाढी, पहिरो, डुबान र चट्याङ सम्बन्धी 55वटा विपदका घटना भएको बताइएको छ। ती घटनामा परेर 3 जनाको ज्यान गएको छ भने 4 जना बेपत्ता र 7 जना घाइते भएका छन्। त्यस अवधिमा कुल 111 परिवार प्रभावित भएको र 9वटा घरमा पूर्ण वा आंशिक क्षति पुगेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यो साताभरि नै देशभरि नै पानी पर्ने सम्भावना रहेको छ। उसले बुधबार बिहान जारी गरेको बुलेटिनमा भनिएको छ, कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा ठूलो वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार विगत 24 घण्टामा विभिन्न स्थानमा ठूलो वर्षा भइरहेको छ। विभागको वेबसाइटमा राखिएको विवरण अनुसार गएको 24 घण्टामा सबैभन्दा धेरै वर्षा मोरङको विराटनगरमा भएको छ। त्यहाँ 361 मिलिमिटर पानी परेको छ। त्यस्तै कास्कीको पोखरामा 140.9 मिलिमिटर पानी परेको छ। सरकारी समाचार संस्था राससले जनाएअनुसार झापाको अनारमणिमा 127.4 मिलिमिटर वर्षा भएको विवरण रहेको छ। त्यसैगरी उदयपुरको सुन्दरपुरमा 118.8, कास्कीको लामापाटनमा 115.4, लमजुङको बेसी सहरमा 111, सिन्धुपाल्चोकको ढुङ्गेमा 96.8, सङ्खुवासभाको तुर्केघाटमा 94.4, सिन्धुपाल्चोकको भोताङमा 94.4, डडेलधुराको साहुखर्कमा 80.6 र सिराहाको गोल बजारमा 47.2 मिलिमिटरको वर्षा भएको छ। यसैगरी सप्तरीको रूपनी गाउँपालिका स्थित खाँडो नदीको बाढी बस्तीमा पसेको छ। खाँडो नदीको बाढी तटबन्ध माथिबाट बस्तीमा पस्दा रूपनी 1का करिब 30 घर डुबानमा परेका छन्। सप्तरीका प्रमुख जिल्ला अधिकारी मेघबहादुर मग्रातीका अनुसार कञ्चनरूप नगरपालिका वडा नम्बर 3 र 11 तथा तिरुहोत गाउँपालिका वडा नम्बर 1 र 2 मा समेत बाढी पसेको छ भने राजविराजका घरहरूमा पनि पानी पसेको छ। बाढी र डुबानको क्षतिबारे तथ्याङ्क सङ्कलनको काम तथा पीडितको उद्धारका लागि सशस्त्र प्रहरी परिचालन गरिएको छ। हाल देशभर मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती, कोशी र गण्डकी प्रदेशको केही स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा मेघ गर्जन सहित चट्याङ सहित हल्कादेखि वर्षा भइरहेको छ।